सबैलाई नमस्कार। आफ्नै रचना आफ्नै वाचन श्रृङ्खला अन्तर्गत आज म यो बसाइमा हजुरहरू समक्ष एउटा नयाँ कविता लिएर उपस्थित भएको छु। मेरो आजको कविताको शीर्षक रहेको छ, हामी कलाकार हौँ। हामी पृथ्वी चाहिँ एउटा रङ्गमञ्च हो, होइन? हामी चाहिँ यसका कलाकार हौँ। हामी हाँस्ने, रुने, विभिन्न क्रियाकलाप गर्ने यही पृथ्वीमा गर्छौँ। जब हाम्रो अन्त्य हुन्छ, जब हामी यो पृथ्वीमा विलिन हुन्छौँ, त्यस पछाडि मात्रै हाम्रो काम कर्तव्य सबै समाप्त हुन्छ। त्यसैले मैले यहाँ हामी कलाकार हौँ भनेर एउटा शीर्षक राखेर हजुरहरू समक्ष एउटा कविता प्रस्तुत गर्दैछु। राखौँ सबैले आफ्नो नाम, नगरौँ कुनै पनि हुने बदनाम, गरौँ सबैले सधैँ परिश्रम, यसले बनाउँछ धन्य जीवन। राखौँ सबैले आफ्नो नाम, नगरौँ कुनै पनि हुने बदनाम, गरौँ सबैले सधैँ परिश्रम, यसले बनाउँछ धन्य जीवन। बाटो कोरेर यो मनमा बनाउनु छ राम्रो योजना, गरेर केही देखाउनु पर्छ, राखौँ सबैले यस्तै भावना। बाटो कोरेर यो मनमा बनाउनु छ राम्रो योजना, गरेर केही देखाउनु पर्छ, राखौँ सबैले यस्तै भावना। संसार एउटा रङ्गमञ्च हो, हामी यसका हौँ कलाकार, रङ्गमञ्चको पर्दा गिरेपछि देखिँदैन त्यो कलाकार बारम्बार। संसार एउटा रङ्गमञ्च हो, हामी यसका हौँ कलाकार, रङ्गमञ्चको पर्दा गिरेपछि देखिँदैन त्यो कलाकार बारम्बार। सृष्टि एक नियमित प्रक्रिया हो, यो निरन्तर चलिरहन्छ, कहिले प्रलय हुन्छ, कहिले फेरि सुरुवात हुन्छ। सृष्टि एक नियमित प्रक्रिया हो, यो निरन्तर चलिरहन्छ, कहिले प्रलय हुन्छ, कहिले फेरि सुरुवात हुन्छ। सचेतन मनै त हो सुविचार फैलाउने, अस्तित्व त्यसकै मात्र हुन्छ जसले गर्छ भावना जगाउने। सचेतन मनै त हो सुविचार फैलाउने, अस्तित्व त्यसकै मात्र हुन्छ जसले भावना जगाउने, जसले गर्छ भावना जगाउने। मेरो बसाइमा हजुरहरू समक्ष एउटा सानो कविता राखेर म अहिलेलाई हजुरहरूबाट बिदा हुँदछु। भोलि फेरि अर्को बसाइमा हजुरहरू समक्ष नयाँ कविता लिएर उपस्थित हुने बाचासहित अहिलेलाई मलाई बिदा दिनुहोला। मेरो कविता वाचन हजुरहरूले सुनिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय देश, जय जननी।